हेलो गाइस, स्वागत छ फेरि पनि तपाईहरुलाई आजको मेरो यो सानो छोटो या मिठो ब्लगमा। र I hope कि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ र आरामै।
This is not a phase, my dear. Time heals the moment, but our hearts were frozen. Don't
आज मैले यो ब्लगमा तपाईहरुलाई सेयर गर्न गइरहेको छु साइप्रसमा आइसकेपछि एक महिना मेरो कसरी बित्यो र मैले के के गरेँ, दुःख सुख मैले के के गरेँ, सबै कुरा डिटेलली तपाईहरुलाई आज मैले यो भिडियोमा सेयर गर्नेवाला छु। किनकि तपाईहरु पनि अगर आइरहनु भएको छ र यो भिडियो हेरिरहनु भएको छ भने तपाईहरुलाई इम्पोर्टेन्ट हुनेवाला छ हैन, इम्पोर्टेन्ट हुन सक्छ, तपाईहरुले केही सिक्ने पनि मौका पाउन सक्छ। त्यस कारणले गर्दा लास्टसम्म हेर्नु र इन्जोय। यस मेरो पहिलो महिना चाहिँ यसरी बित्यो हैन। अब म यहाँ आइसकेपछि चाहिँ म तपाईहरुलाई भन्ने छु हैन, त्योभन्दा अगाडि अगाडि भन्यो भने त धेरै लामो हुनसक्छ। कम्पनीमा आइसकेपछि चाहिँ मेरो के भयो भन्दाखेरि म कम्पनीमा आएँ, कम्पनीमा आएपछि मैले एक दिन रेस्ट लिएँ, रेस्ट लिएर मैले अर्को दिनदेखि काम गर्न सुरु गरेँ। अनि यहाँ अब गर्दाखेरि नयाँ थिएँ होइन, किनभने नलेज त मेरो पहिलाको पनि थियो, तर त्यो कामको चाहिँ मैले पाएन होइन। जस्तै मेरो नलेजको थियो त्यो नलेज चाहिँ मैले यहाँ सेयर गर्न पाएन, मैले गर्न पाएन। त्यस कारणले गर्दाखेरि नयाँ जर्नी मेरो होइन, नयाँ स्टार्टले गर्नु पर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएको थियो। तर पनि केही थिएन होइन, साथीभाइहरू थियो, उहाँहरूले राम्रोसँग बुझाइदिनु भयो, सम्झाइदिनु भयो, त्यही हिसाबले मैले गरेँ। त्यसमा केही प्रब्लमहरू भएन होइन। त्यसपछि चाहिँ अब रुमको व्यवस्था चाहिँ कम्पनीबाट दिएको थिएँ, अब कम्पनीबाट सबै दिएको थिएँ, तर अब सानो ठुलो होइन रुम जस्तो भयो भने कम्पनीले दिएको थियो, सुविधाहरू दिएको थिएँ। तर त्यो बेलामा पनि लास्टै जाडो थियो क्या होइन। म आउँदाखेरि जनवरीको उसमा 28को म आएको होइन, लास्टै चिसो थियो है। त्यो बेलामा चाहिँ चिसो हुँदाखेरि चाहिँ अब एक दुई दिन चाहिँ मैले दुःख काट्नु पऱ्यो होइन, किनभने अब ओढ्नलाई चाहिँ कम्पनीले तत्काल दिएको थिएन। अब मैले घरबाट ल्याउने कुरा पनि भएन, किनभने सबै कुराहरू फेसिलिटी यहीँ दिन्छ भन्ने सोच भयो मेरो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले केही पाएन, एक दुई दिन चाहिँ मलाई गाह्रो भयो। त्यस कारणले गर्दाखेरि अब कम्पनीमा मैले रिक्वेस्ट पनि गरेँ, अनि त्यसपछि कम्पनीले किनिदिनु पनि भयो, ब्ल्याङ्केटहरू किनिदिनु भयो होइन। त्यसपछि चाहिँ अलिकति ठिक भयो, अब त्यो उस म्याटर भएन। अब त्यसपछि चाहिँ खानाको कुरा, अब खाना कुरा चाहिँ कम्पनीले दिन्छ भनिसकेपछि चाहिँ मैले घरबाट केही पनि लिएर आएको थिएन। अब यहाँ चाहिँ अब खाना चाहिँ अब साइप्रसमा आइसकेपछि आफैले बनाएर खानुपर्ने सिस्टम चाहिँ हुँदो रहेछ, मतलब हाम्रो मात्रामा, तर कसैको चाहिँ अलग पनि हुनसक्छ होइन, कम्पनीले प्रोभाइड पनि गर्न सक्छ। र मेरो चाहिँ थिएन, त्यस कारणले गर्दा आफै बनाएर खानुपर्ने। धन्दा केटाहरूले चाहिँ अब नेपालबाट चाहिँ अब साथीहरूसँग मगाएर राइस कुकर होइन, यहाँ चाहिँ राइस कुकर पनि नपाइने, किनभने यो ठाउँमा राइस चामलहरू भातहरू खाँदैन, सिर्फ यहाँ चाहिँ रोटी र रोटी पनि खाँदैन होइन, के अरे ब्रेडहरू मात्रै खान्छ यहाँ मान्छे, ब्रेड स्यान्डविचहरू होइन, बर्गरहरू यस्तै खाएर यिनीहरू चाहिँ बस्ने हो। अनि हामीले चाहिँ अब नेपाली त हो होइन, दाल भातहरू खानै पर्छ, दाल भात नखाँदासम्म पेट हगाए जस्तो पनि फिल हुँदैन होइन, त्यसो भयो। अनि त्यसपछि चाहिँ अब राइस कुकर धन्दा साथीहरूले मगाएर रहेछ, साथीहरूले मगाएर ल्याइसकेपछि त्यही राइस कुकरमा होइन दुईजनाको सानो एउटा राइस कुकर ल्याएर रहेछ बिचरा, त्यसमा म्यानेज गरेर हामीले गऱ्यौँ होइन। तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ एउटा राइस कुकर बोक्नुहोस्, खाना दिएछ भन्दा भने पनि तपाईँहरूले एउटा राइस कुकरहरू बोक्नुहोस् होइन, दुई चारवटा अब चलाउने प्लेटहरू पनि बोक्दाखेरि राम्रो हुन्छ। किनभने अरे यहाँ आइसकेपछि पैसा हुँदैन हो, पैसा नभएपछि चाहिँ अब किन्नलाई सकिँदैन तुरुन्तै होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब आफैले बनाएर खाने हो भने चाहिँ गाह्रो पर्न सक्छ, किनभने दुई चार दिन अब पैसा हुँदैन, बाहिर होटलमा गएर खाए पनि भातहरू रोटीहरू पाउँदैन हो। त्यस कारणले गर्दाखेरि आफ्नो अब खाए पनि अब अगाए जस्तो फिल हुँदैन हामीलाई होइन। त्यस कारणले गर्दाखेरि त्यो चिज सबै कुरा भयो भने चाहिँ तपाईँहरूले अब 50-100 रुपियाँ त अब एडभान्स मागेर पनि, यहाँ मागेर पनि तपाईँहरूले अब खानाको लागि चामलहरू दालहरू त किन्न सकिन्छ, त्यसमा त केही फरक परेन, कम्पनीले म्यानेज गर्छ होइन। त्यस्तो भयो। अब त्यस्तो भइसकेपछि अब बस कार्डको कुरो आयो, अब बसमा त ट्राभल गर्नु पऱ्यो, कम्पनीमा बस्न दिँदैन, कम्पनीदेखि धेरै टाढै राख्छ होइन। हामी लगभग यहाँबाट झन् टाढा होला हामी होइन। अब त्यसमा जानलाई आधा बाटोसम्म हामी बसमा गइन्छ, त्यसको लागि चाहिँ अब डेली 240 मतलब 2 रुपियाँ 40 युरो चाहिँ हामीले तिर्नुपर्ने हुन्थ्यो। अब त्यसो गर्दाखेरि मैले एडभान्स 50 रुपिस लिएको होइन, 50 युरो लिएको, अब 50 युरोमा बस भाडामै जाने होइन, त्यस्तो भयो। अब त्योभन्दा अब बस कार्डको लागि चाहिँ अब के अरे पासपोर्ट थिएन, पासपोर्टको लागि चाहिँ इमिग्रेसनमा हालेको थियो, त्यस कारणले गर्दाखेरि अलिकति ढिलो भयो होइन। अनि भएपछि चाहिँ अब त्यसरी नै अब दुःख काटियो। अब पछि चाहिँ 10-15 दिनपछि इमिग्रेसनको लागि आयो, त्यसपछि चाहिँ पासपोर्ट हातमा आयो। पासपोर्ट हातमा आइसकेपछि चाहिँ मैले बल्ल बस कार्डहरू बनाएँ। बस कार्डहरू बनाइसकेपछि चाहिँ बल्ल अलिकति ट्राभलको लागि पनि अलिकति उस भयो होइन, त्यसमा चाहिँ केही प्रब्लम भएन। र यहाँ बस्न चाहिँ अब ठिकै थियो, केही प्रब्लम बस्नलाई अब जाडोमा चिसोमा होइन, अब दुःख सुख जस्तो थियो होइन, त्यो सबै गरेर काटियो। अहिले त अब दुःख जाडो पनि त्यति हराइसकेको छ होइन।
त्यस्तो ऊ छैन। तपाईँहरू अगर आउँदै हुनुहुन्छ भने चाहिँ अब तपाईँहरूलाई व्यवस्था गरेर आउनुहोस्। अगर चिसो टाइममा आउनुहुन्छ भने ज्याकेट लिएर आउनुहोस्, एउटा ब्ल्याङ्केट लिएर आउनुहोस्, एउटा बिछाउने कुरो लिएर आउनुहोस् होइन, त्यो लिएर आउनुहोस् होइन। अब ब्ल्याङ्केट अब ठुलो बोक्न सक्दैन भने एउटा सानो आफूले टक्क न्यानो हुने खालको त्यस्तो खालको बोकेर आउँदा हुन्छ। र एउटा दुइटा चाहिँ अब प्लेटहरू गिलासहरू पनि ल्याउनुहोस्, किनभने आउने बित्तिकै एक महिनासम्म तपाईँहरूले किन्ने पैसा हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो सामानले आफूले म्यानेज गर्न सकिन्छ। अब भरसक त म त के भन्छु भने एउटा राइस कुकर सानो भए पनि बोकेर आउनुहोस्, किनभने अब कम्पनीबाट दिएको छैन भने आफूले बनाएर त खानु पर्यो, अब त्यत्तिकै बस्न त काममा जान सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ गर्दाखेरि राम्रो हुन्छ होइन। अनि यहाँ आइसकेपछि अब रुमहरू सबै कम्पनीले व्यवस्था गरिदिन्छ, त्यसमा चिन्ता मान्नुपर्ने छैन। र इमिग्रेसनहरू सबै कम्पनीबाट लगेर होइन, गाडी सबै प्रोभाइड गर्छ होइन एजेन्टले, त्यसमा केही टेन्सन छैन। अगर तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ यो कुराहरू चाहिँ फलो गर्नुहोस्, तपाईँहरूलाई होइन अलिकति सुविधा हुनसक्छ होइन। किनभने मेरो एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई सेयर गरेको कस्तो लाग्यो होइन, मन परेदेखि लाइक गरिदिनु, सेयर सब्सक्राइब गरिदिनु। यस्तो यस्तो भिडियो हेर्नलाई भेटौँला अर्को भ्लगमा।